बिदामा आमालाई भनेर जाऊँ न, खोइ कता हुनुहुन्छ आमा? आमा, ए आमा नमस्ते।
नमस्ते। कतिखेर आउनुभयो?
हामी त अघि आएको, अब हिँड्न लाग्यो।
हिँड्न ला रे?
हजुर।
अब दाईहरू लिन आउनु भएको रहेछ, दिदीको नि मेरो नि, अब जान्ला हामी त।
कहाँ जाने?
माइत।
किन नि?
तिजलाई।
तिज आयो नि त आमा।
तिज आयो रे?
हजुर।
यो कुन महिना हो र?
यो साउन महिना हो नि।
साउन। अनि तिज आउने कहिले हो? तिज कहिले हो?
भदौमा।
भदौमा। अनि तिमीहरू पनि जान रेडी फुरुक्क परेका?
हामी त रेडी भइसक्यौँ आमा।
अनि तपाईँहरू पनि लाने?
अनि लानु पर्यो नि त।
अनि यो दर खाने दिन भोलि हो कि व्रत बस्ने दिन पर्सि हो कि अनि के हो यो पारा?
अनि अहिले त आमा एक महिना अगाडिबाट तिज कति रमाइलो हुन्छ उता माइततिर। अनि
हाम्रो त कार्यक्रम सुरु भइसक्यो आमा।
तिमीहरूको कार्यक्रम सुरु भयो?
हो।
ए तिमीहरू पनि जाने होइन त? ल पख।
ल आमा हामी जान्छौँ।
एकछिन पख, बिदा गर्नु परेन मैले तिमीहरूलाई।
होइन, हामी चिया केही पनि खानु आमा।
तिमीहरूलाई चिया खुवाउँदिनँ म, राम्ररी बिदा गरिदिन्छु। 2 महिना अगाडिदेखि, 1.5 महिना अगाडिदेखि चेलीबेटी लिन आउने माइतीलाई त संस्कार गर्नु पर्यो नि त। एकैछिन बस्नु है।
होइन आमा, हामीलाई खर्च पनि चाहिँदैन थियो, अब आमा फेरि खर्च दिन लाग्यो।
तिमीहरूलाई बस हो, तिमीहरूलाई बस हो, तिमीहरूलाई बस हो।
होइन आमाले के गर्नु भयो?
के गर्नु?
1.5 महिना अगाडिदेखि घरमा छोरा छैनन्, ज्वाइँ छैनन्, तिमीहरूलाई थाहा छ त? ससुरा छैनन् भनेपछि मार्छु होला मैले।
दिदी लिन आउँदा नि यस्तो गर्नुहुन्छ? मार्छु क्या?
तिमीहरूलाई छाडा हो, घरमा बुढी भयो कि सासु, तिमीहरूलाई पनि हानौँ?
के भएको के?
हँ?
होइन कि आमा, कस्तो त अब दाईहरू लिन आएपछि त जानु पर्यो के?
तिमीहरूका दाजुभाइ जतिखेर मन लाग्यो त्यतिखेर आउने घर हो यो।
त्यस्तो दाउरै ल्याएर हिर्काउनु पर्छ त आमा मुखले त सम्झाउन सकिहालिन्छ नि।
मार्छु मैले।
के सोच्ला नै दाईहरूले?
सम्झाउला जेसुकै सोचुन्।
कस्तो होला के आमा?
तिमीहरूले के सोच्छौ? घरमा एक्ली सासु छे, बुढो विदेश गएका छन्, के गर्छिन् होला बुढी? एक महिना अगाडि हामी माइत गयौँ भने कोही सोचेका छौ? हँ? चिटिक्क परेर हिँडेका तिमीहरू मे बिनाको दाइ सोध्यौ एकचोटि मलाई? हँ?
अब दाईहरू लिन आउनुभयो, हामी त अब खुसीमा माइत जानु पाइयो भनेर हिँड्यौँ।
तिमीहरूलाई यहाँ सुन, खुसीमा तिमीहरूलाई मात्र माइत, तिमीहरूलाई माइत जानुपर्ने।
रेडी भयो हो त नि।
ल गएर हेर त।
अनि उहाँ 1-1.5 महिना अगाडिबाट कस्तो रमाइलो गर्छन् तिजको, दिदीबहिनीहरू सबै गइसके अनि हामी नजानु त।
तिमीहरू अरू जे गर्छन् त्यही गर्न पाइन्छ? हँ? अरू माथि धुरी चढ भने तिमीहरू के हात्ती चढ्छौ? हँ?
त्यस्तो भने होइन नि आमा।
आफ्नो घर फेरि आइ लुसुक्क
आमा आमा नरिसाउनु न आमा।
आमा नमस्ते।
फेरि
आमा माफी माग्न आएको आमा।
बस्नु त,
के
तिमीहरूलाई
आमा माफी माग्न
भयो
फेरि लुसुक्क, तिमीहरूलाई माफी?
आएको आमा।
हँ?
आमा कुरा सुन्नु न,
हेप्छौ?
बस्नु न।
कुरा सुन्नु न, त्यत्तिकै
किन रिसाउनु भयो कि तपाईँ?
तिमीहरूलाई लाज शरम छ कि छैन?
रिसाउनुहुन्छ? बस्नु आमा।
किन भन्नुहोस् त?
घर गरी खाऊ, चेलीबेटी बुढी भएकी सासु छिन्, के हो कसो हो, ज्वाइँहरू पनि विदेश छन्, भरे एक्लै हुन्छन् घरमा आमा भनेर तिमीहरूलाई अलिकति होस हुन्छ। चेलीबेटी सम्झाउनु पर्ने कि एक महिना अगाडिदेखि लिन आउनु पर्ने?
होइन कि आमा
हँ?
के
सुन्नु त,
मार्छु
बेइज्जत गरे होला?
हामीलाई बहिनीहरूको साह्रै न्यास्रो लाग्थ्यो क्या।
मैले। तिमीहरू धेरै बोल्छस्,
हाम्रो दाजुभाइ त कहिले नआउने भयो बिचरा, यस्तो गरेर दाउरैले।
बुढी मान्छे ब्लड प्रेसर होला, बस्नु
के तर्साएको होला है?
मलाई प्रेसर बढिरहेको छ, नबढा झन् धेरै,
बस्नुहोस्
बस्नु बस्नु
बुझ्यौ?
यहाँ बस्नु त,
बस्नु न, बसेर
तिमीहरूको
बस्नुहोस् त, यो यता ल्याउनुहोस्,
एकचोटि कुरा त सुन्नु। अब आमा
अहिले मलाई लिनु होइन, मैले
यता सुन्नु न आमा।
हाँस
एकछिन बस्नुहोस् न।
अब हाम्रो उहाँ होइन एक महिना अगाडिदेखि कार्यक्रम हुन्छ, दरखानी यताउति के के हुन्छ हुन्छ क्या, त्यही भएर पो लिन आएको त।
उठ्छ यिनीहरूले।
अनि आमालाई पनि साह्रै न्यास्रो लाग्छ अरे कि बहिनीको। अनि
आमा साडी
तपाईँहरू खुरुक्क राम्रो मुखले जाने कि यही लौरोले बजाउँ? हँ? यही लौरोले बजाउँ?
होइन
मेरो को छ यहाँ?
बसेर कुरा गरौँ न, बसेर।
हँ? मेरो
बस्नुहोस् त,
गरे होला है?
धेर नबोला है, तिमीहरू चुप्प लाग।
कुरा त गरौँ।
तिमीहरू माइत गए यहाँ
अनि तिजमा लिन आउँदा नि यस्तो गर्ने हो त भने आमा?
कसैको सासु ससुराले यस्तो गर्दैनन् क्या आमा।
अहिले हो तिज? हँ? म त्यो अरूको तुलनामा जाँदिनँ। हेर सुन बुहारी हो, तिमीहरूले यो घर गरी खानुपर्छ भने आफ्नो हिसाबले चल, माइतीको हिसाबले चल्ने होइन, बुझ्यौ?
अचम्मै
एक महिना 1.5 महिनादेखि अगाडि आएर यो घरमा कसले गर्छ भन्ने छ? हँ? म एका त रोगी छु, तिमीहरूलाई थाहा छ त, घरमा ससुरा पनि छैनन्, ससुरा बितेको एक वर्ष भएको छैन, तिमीहरूलाई माइतमा चयन गर्नुपर्ने? हँ?
आमा तिज सकेपछि हामी आएर काम गरिदिन्छु ल है है।
अनि त्यति एक वर्ष 1-1.5 महिनासम्मको काम चाहिँ कति कति थुप्रिन्छ? हँ? राम्रो मुखले भन्दा यिनीहरूले त तिमीहरू खुरुक्क
आमा ब्याग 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 बोक ब्याग बोक।
मार्छु है मैले। यसले त यसले
आमा आमा सुन्नु न कुरा, सुन्नु न, सुन्नु न
जान्छौँ के आमा हामी?
फेरि
यस्तो नगर्नु न आमा।
आमा।
बोल्छस् बोल्छस् हेप्छस् मे बिनाको दाइ, तिमीहरूलाई नक्कली, तिमीहरू चुप लागेर यहाँभित्र बस।
बहिनीहरू नै भित्र पसिसक्यो।
खुब ए यिनीहरू दुइटा यी बुवाका
आमा आमा कुर्नु कुर्नु कुर्नु,
यसलाई खुरुक्क तिमीहरू जान्छौ मार्नु हो, खुरुक्क कुन बाटो आएको त्यही बाटो जाऊ।
जाने आमा जानु। कहिले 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 आउँ आमा, कहिले आउँ?
तिजको आज तिज हो भने आज आऊ, खुरुक्क भोलिपल्ट ल्याइदियो मेरो बुहारी। तिमीहरूलाई यहाँ एक महिना 1.5 महिना अगाडि लान भनेर मैले खर्च
ए आमा, यो तपाईँको पालाको तिज होइन कि अहिलेको तिज हो।
सिकाउनु सको? खुरुक्क जान्छ कि जाँदैन?
आमाले हुन्छ अरे, जाम जाम।
जाऊ। यसले फेरि
भाग भाग भाग।
यसलाई त झट्टारोले हानेर मारु क्या।
ताका हो? हे भगवान, यी के भएका यिनीहरू? उफ, मलाई त सन्चो छैन, त्यही माथि सासूले खान्छे खाँदिन, बाख्रा बस्तु भोकाए केही छैन, फुरुक्क माइत जानु भनेपछि होइन। तिमीहरूको बुद्धि के भएको? हँ, यहाँ आऊ, दुइटा यहाँ आऊ, यहाँ आऊ, यहाँ बस। होइन, तिमीहरूको दिमाग के भएको? हँ, के भएको तिमीहरूको बुद्धि?
माइती लिन आउँदाखेरि जानु पर्यो नि त आमा भने यस्ता दाउरा लिएर लखट्नु पर्छ दाजुभाइलाई।
यो घर कसको? यो घर कसको? हँ, अनि यो माइत आउनु तिजमा माइत जाने दिन कहिले हो?
हजुरको हाम्रो सबैको हो नि।
हँ, तिज कहिले हो?
माइत त जहिले जान नि हुन्छ त आमा,
तिज कहिले हो त?
अब एक महिना
1-1.5 महिनापछि।
अनि 1.5 महिना अगाडि तिमीहरू गर,
बाँकी त छ नि, जम्मा एक महिना। हाम्रो त एक महिनामा त पुरै सबैकोमा गएर दर खाएर नि भ्याइन्न है।
तिमीहरूकै मात्रै रहेछ, खाएर हुन्छ, आफ्नो घर बिग्रेको देख्नु पर्दैन।
ए दर खाएर कसको घर बिग्रिया देख्नुभयो आमा?
यहाँ सुन, यता सुन, हेर है, म अरू कुरो केही जान्दिनँ, तिमीहरू गए पनि आज तिजको दिन जाऊ, भोलिपल्ट आऊ, यो घर बित्यो बिग्रो सबै तिमीहरूको, म सक्दिनँ, बुझौ नि।
तपाईँ पनि नचाहिँदो कुरा बोल्नुहुन्छ।
यो अहिलेसम्म जति गर्नु मैले गरेँ, अब म सक्दिनँ। अब तिमीहरूले त मलाई पो साथ दिने हो त।
यी बिचरा दाईहरूले के सोचेर जानुभयो होला है?
एउटा हुन्छ नि त दाईहरूको पनि तरिका।
त्यही त एकैचोटि आएर झम्टिनु पर्छ त हजुरले।
अनि त्यसरी त कुटेर पिटेर पठाउने हो त हाम्रो दाईलाई तपाईँले?
यहाँ सुन, अनि एक महिना अगाडि 1.5 महिना अगाडिदेखि लिन आउने हो त चेलीबेटीलाई माइत?
अनि हाम्रोतिर चलनै त्यस्तै छ कि आमा, कस्तो होला?
चलनले हुँदैन। अब यो गाउँमा आइसक्यो, यो घरमा आइसक्यो, त्यो त तिमीहरूले बुझ्नुपर्ने हो नि त।
ए हुन्न कि हाम्रो त उता ल्याएन भने फलानाले के अरे दिदी बहिनी चेलीबेटी ल्याएर खुवाउन नि सकेन भने कति कुरा काट्छन् है, हो कि?
नारिएर एकैचोटिदेखि काटे काटुन्, गाउँलेका कुरै काट्ने हो, तिनीहरूले घर स्याहारिदिने होइन।
हाम्रो त जानै पर्छ, गर्नुपर्छ के, चलनै त्यस्तै छ कि आमा, कस्तो होला अब हेर बिचरा दाईहरूले के खबर लानु होला, आमा बालाई कति पिर होला है।
घर चलन आफूले बनाउने हो कि, अरू कुरोमा जान्दिनँ।
त्यही हो नि त नि, त्यस्तो गरेर पिटेर चोट लगायो।
हेर बुहारी हो, यो घर तिमीहरूको हो, मलाई तिमीहरू यो घरमा चाहिन्छ, मेरो पनि कोही छैन। के तिमीहरूले मलाई वृद्धाश्रम गएर बस भने हो?
अब त्यतिसम्म चाहिँ भने छैन कि आमा, अब वर्षको एक दिन तिजमा जाँदा नि के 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 कहिलेदेखिको रिस पोख्नु भयो र जर जर भएर
त्यस्तो भने होइन कि आमा, हामी जाने भनेको त्यो दसैँमा अनि तिहारमा र तिजमा त हो नि, अरू बेला कहिले गएको छौँ र माइत?
त्यही पनि पोहोर त दसैँ तिहारमा नि गएनौँ।
अनि
दसैँमा गयो नि 2 दिन बस्ने हो,
यता सुन, अब गए पनि त तिमीहरू ठिक्क चाडबाडको बेला जानु नि त। 1.5 महिना अगाडि त्यो धान रोप्न बाँकी नै छ, कसले रोप्छ?
खेताला लगाए भइहाल्छ नि आमा।
खोइ पैसा चाहिँ तिमीहरू पहिले ल्याएका यसो गरेर ओ सबै थोक रम्रिँदा ठिकै छ, आफू बुढी यही झत्तोमा बितिरहेको छ, त्यो खेतालालाई दिने पैसा कहाँबाट ल्याउनु? खेताला पनि त पाउनु पर्यो।
लु लु तपाईँको छोराले तपाईँहरूलाई नि खर्च पुग्ने दिनुभयो, हामीले लुकाएको नभन्नु धेरै, कहिले कहिलेको रिस पोख्नु पर्ने रहेछ।
खुबै दिए, खुबै दिए
आजै हाम्रै दाइ आएको दिन।
अरू। अनि तिमीहरूको दाइ पनि आउने यही हो त पारा?
अनि हाम्रो त आउँछन् के चेलीबेटी लिन
आइहाल्छ नि, आएर अनि तपाईँले त्यस्तै झम्टिनु पर्छ त, लिन आउँछन्
हान्थेँ मैले, भागेर मात्रै हो कि म
होइन, राम्रो मुखले सम्झाएर पठाइदिए भयो नि हुन्थ्यो नि है।
बिचरा।
भन्दैछु त।
अब हाम्रो दाईहरूले नलिकन जाँदैनन् आएपछि।
दाउरै लिएर लहट्ने आउँछन् के, हामी त दाइले हिँड्दा नि जाऊँ भने जाने हो, जेसुकै आमाले अब यस्तो गरिहाल्नु म।
हेर्छु नि त कसरी लाँदो रहेछन्, म पनि हेर्छु हेर्छु। फर्केर आउनु पर्दैन नि फेरि, मैले फेरि छोरालाई कुरा लाउनु नपरोस्, सत्य कुरा बोल्छु मैले, बुझौ नि।
ए हामी नि सत्य बोल्छौँ, उतै पैसा पठाइन्छन्, उतै बस्छन्, खाइन्छन्।
अँ जेसुकै गर, म नि घरबारी सबै बेचेर हिँडिदिन्छु, आखिर मेरै नाममा छ, मलाई मात्र चाहिएको र तिमीहरूकै लागि भनेर मरिहत्ते गरे हो क्यारे।
तिनीहरू हामीलाई नलिकन जाँदैनन्, आउँछन् अहिले फेरि।
आखिर आफ्नो त कोही पनि छैन, अब तिमीहरू भनेर बसेको। मेरा पनि माइती थिए नि, मेरा पनि माइतीले अस्तिदेखि बोलेको थिए नि, तिमीहरू एक्लै हुन्छौ भनेर नगए त अनि म पनि। अब तिमीहरू नै त्यस्ता छौ भने त अनि म चाहिँ किन रुँगेर बस्नु? फेरि के को खासा खुसुक्ने तिमीहरूको चाहिँ?
हामी त अब दाईहरूसँग जाने भने
राम्रो मुखले भन्दैछु, तिमीहरू गयो भने यो फर्केर आउँदा यो बारीहरू केही हुँदैन, म सबै बेचिदिन्छु नि, पाउँछु।
त्यस्तो गर्न पाउनुहुन्छ तपाईँले छोराहरू नभए बेलामा?
र तिमीहरूले चाहिँ छोरा हुन् नहुन् मलाई थाहा छैन, यो मेरा बुढाहरू
त्यही त।
कति बाठी के हाम्रा आमा त ओहो।
यिनीहरू फेरि आएछन्, फेरि किन आएको तिमीहरू?
आमा एउटा कुरा सुन्नु न, हामी तपाईँलाई खुसी पारिदिन्छौँ कि बस्नु।
एकछिन क्या आमा, तपाईँ किन रिसाउनु भएको कि? तपाईँ पनि हाम्रै आमा जस्तो त हो नि।
तिमीहरूको बुहारी मेरो बुहारी, तिमीहरूको दिदी बहिनी, मलाई मान्नु पर्दैन, नछु, मलाई रिस उठेको छ। चेलीबेटी लिन आउने यस्तै हो? 1.5 महिना अगाडि म यहाँ सुन, तिमीहरू
सुन्नुहोस् आमा, होइन सुन्नुहोस्,
दिदी बहिनी नली गयो भने त हामीलाई घरबाटै निकालिदिन्छ बाउले।
यता सुन न, पर्दैन मलाई चिल्लो धस्नु।
आमा
यो पहिला तपाईँहरूको पालाको जमाना होइन कि आमा, अहिले जमाना फेरिसक्यो।
त्यसो भए म पनि हिँड्छु, जेसुकै गर, मलाई मात्र चाहिएछ र यिनीहरूकै लागि किन छैनन्?
आमाको नि माइती अझै छ हो?
गएका छौ कहिले मेरो माइत?
तपाईँले कहिले लानु भएको छ जाउँ भनेर?
तिमीहरूले कहिले म जान्छु माला आमा तपाईँ के छ कसो छ खानुभयो छ सन्चो बिसन्चो कहिले सोच्छौ आउँछौ?
के भएको थियो दिदीलाई? थपक्क जान दिए भए त हुन्थ्यो नि।
टपक धेर नबोल है कान्छी बुहारी, भन्दैछु मैले। ठुलो मान्छे बोलेको बेला के हो बोली, संस्कार सिकाएन नि दाजुभाइले?
एकछिन नबोल्नु।
1.5 महिना अगाडि लिन आउने संस्कार हुनेले
हामी संस्कार सबै सिकाएर पठाइदिन्छौँ एक महिनाभित्रमा है, है एक
यही हो।
ल ल ल
महिनाभित्र जाउँ। आमा खुसी हुनुभयो।
फेरि यसले भनेको त टेर्दैन त
आमा आमा लौरो छैन खोइ, झोला खोइ।
आमा
यसलाई त मैले यहाँबाट फेरि
जाउँ जाउँ।
झोला न झोला जाऊँ त्यतिकै उतै आमा।
तिमीहरू खुरुक्क जान्छौ कि जाँदैनौ?
आमा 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 जाने।
हँ? मैले बुहारी पठाउन मैले जानेको छु, चाडबाड मैले पनि भोगेका कुराहरू हुन्। तिमीहरू खुरुक्क भित्र जाऊ, बुझ्यौ नि?
हामी दिदी बहिनी लिएरै जाने हो क्या आमा?
ए आमा, माइत त जान दिनुहोस्।
त्यसो भए 1.5 महिना बस, त्यो पारी पाखाहरू सबै फाडेर दाउराहरू थन्काएर अस्ति झारेको छ, त्यो खेतीपाती सबै उठाएर लिएर जाऊ तिमीहरूका चेली।
हामीले आमा?
धान रोप्न हेर उहाँ खेतीमा गएर कसले गर्छ त? तिमीहरूले आफ्नी चेलीबेटी लगेपछि गर्ने भने यिनै दुइटी हुन्।
ए हामीले गर्नु
अब म सक्दिनँ अनि के गर्छौ त? बित बिग्रो पनि त देख्नु पर्यो नि तिमीहरूले, चेलीबेटी लान मात्रै देख्छौ।
ठिकै छ नि त आमा। अब तपाईँले काम गर्नु भनिहाल्नुभयो, अब ती सकेर
काम त जम्मै भ्याएन र है हामीले।
त्यही त नि,
आएर आनन्दले काम गरौँला आमा।
अनि लु
झन् एक महिना अगाडिबाट गर्नुपर्छ, जानुपर्छ
चाँडो
यता सुन्नु,
भनेर सबै काम भ्याएको।
जाने भनेर हामीले सबै काम भ्यायो कि आमा, अति चाहिँ नगर्नु।
यहाँ सुन्नु है, मैले यिनीहरूले धेर बोले, मैले धेर बोले, उता गएर हेर्नु त धान रोपेको छ कि छैन, पारी पाखामा गएर हेर्नु त्यहाँ। अनि आफै छोरी लानुपर्छ कि त्यतिखेर लानुपर्छ कि यो काम धन्दा सकेर लानुपर्छ कि? तपाईँहरूको पनि घरमा बुहारी होलिन्, बुढी भयो कि सासू होलिन्, अब 2 महिना 3 महिना अगाडिदेखि माइत लग्यो भने कसले गर्दैन त्यो आफै बुझ्नु। लु जान्दिनँ,
हाम्रो त बुढी माइत गइसकी।
हामी त पठाउँछन्,
गइसक्यो।
हाम्रो त
अनि
हाम्रो त भाउजू बुहारीहरूलाई पठाइसक्छन्।
भाउजू पठाएर दाईहरू हामीलाई लिन आएको।
अनि चेलीबेटीलाई लगेर भक्कु काम लाउला भनेर होला होइन?
ए लाउन हामी त बसी बसी सम दुध र भात खाने हो।
पठाउनु खाने हो, बसेरै खाने हो,
मासुसँग
ए जे जे भने त्यही
बसेरै खाने हो।
खसी मासु
खानुहुन्छ नि हाम्रो दाईहरूले।
अरू कुरो म जान्दिनँ, तपाईँहरू अहिले जानु, चेलीबेटीहरूलाई म तिजका भोलिपल्ट पठाइदिन्छु।
ल आमाले जानु भन्नुभयो, झोला लिएर
लु जानु। यिनीहरूलाई होइन, तिमीहरूलाई
झोला लिएर आऊ।
होइन
होइन है।
लिएर लिएर
होइन ए बहिनी, तेरी सासु त कति छुच्ची हो, कसरी टिकेर घर गरेर खाइछस्?
छुच्ची भन्छौ? मेरी बुहारीलाई माया गरेको छु, तिमी छुच्ची भन्छौ? मेरी बुहारी म जे गरौँ न, मेरो साह्रै यिनीहरू हो त।
होइन, कस्तो बिजे त गर्नुभएको कि आमा, यसरी चाहिँ पाहुनालाई कसैले कुट्दैन है। तपाईँले खालि संस्कार संस्कार भन्नुहुन्छ, आफ्नो संस्कार चाहिँ कहाँ गयो होला कुट्ने, पाहुनालाई कुट्ने रे ल।
अनि तिम्रो दाजुभाइ के भएका? म त मारिदिन्छु, हेर यहाँ सुन, म त हान्छु। 2 महिना अगाडिदेखि कस्तो तिजमा लिन आएको माइती हौ, अनि टेर्दैन नि त।
जे बहिनी मुखले सम्झाउनु त यस्तो कुटपिट गर्छन् त भने।
यहाँ अब तिम्रो माइतीले ए तेरी सासु यस्ती उस्ती भन्दा तिमीहरूलाई खुसी लाग्यो?
अब तपाईँले यस्तो बेहोरा
खुसी त लाग्छ छैन क्या आमा, भयो नि तपाईँले पनि त पिट्नु भयो त।
तिमीहरूलाई खाना लाउन दिएको छैन मैले,
यस्तो
अब हामी बहिनीहरू लिन आएको,
तिमीहरूले माया गरेको छैन?
अब के हो नि त, हामी नि यहीँ बस्छौँ।
खाली हात के जानु है?
बस तिजसम्म बस, खानालाई खाँचो छैन, बस्नुलाई खाँचो छैन, बस ल। हामी यति नै हो, ल बस।
होइन होइन आमा, जाने हामी कहाँ बस्ने, जाने।
सबै काम धन्दा छिनाउने जाने हो, खेती रोप्नु परेन।
ए भनेपछि
अब दाईहरू हामीलाई नलिजानुहुन्न, जेसुकै गर्नु।
त्यसो भए हो, अब भोलिदेखि त्यो तल्लो बारी सबै रोप्ने, सबैजना भएर माथिल्लो बारी कोदो रोप्नु छ त्यो पनि रोप्ने। अब बाख्रा बस्तुहरू माथि कसलाई भन्छौ भन, म घाँस काट्न सक्दिनँ हेर। अब घरमा के गर्छौ गर, म पनि चाबी लाएर माइत जाने हो तिमीहरूसँगै। यहाँ सुन है, बुहारी हो तिमीहरू, तिमीहरू पनि 1.5 महिना अगाडि माइती आयो भनेर फुरुक्क नपर नि। धान रोप्नुपर्छ, मकै छर्नुपर्छ, त्यो बारीमा कोदो पनि रोप्ने छ, त्यो ठुस्स पर्ने होइन। अब त्यो एक दिन काम गऱ्यो भने एक वर्ष खान पुग्छ, माइत एक दिन खाएर हुन्छ? माइतीले त एक दिन मिठो मसिनो दिएर हुन्छ। लु तिमीहरू आफै जान ल, बाजै बारी राखेर जान्छौ भने जाऊ, मैले भन्नु केही छैन, म चाहिँ केही गर्न सक्दिनँ, बुझ्यौ नि। तिमीहरूलाई चाहिँदैन नि, मलाई नि, मलाई खेतबारी सबै बेचेर हिँडिन्छ, आखिर मेरै नाममा छ। वृद्ध आश्रममा गएर बस्छु, मलाई जसले यो बुढेसकालमा जसले तातो चिसो खान दिन्छ त्यही दिन्छु पैसा पनि। तिमीहरूलाई चाहिँदैन भने मलाई किन चाहिन्छ?
हामीले चाहिँदैन चाहिँ भने छैन कि आमा।
अब तपाईँको
अब एक महिना माइत जान्न नि यस्तो के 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 लएर बाँध्नुपर्छ तपाईँलाई।
अनि त्यो यता आफै सुन न, खेती गर्ने बेलामा तिमीहरू माइत गएर बसेपछि कसले गर्छ ल भन त तिमीहरू आफै।
अचम्म छ। ओइ दिदी, हामीले यत्रो काम सबै गरे छैन त भने, सबै टाकटुक है, छिटै जाने भने।
त्यही त नि, अस्ति 8-10 दिन अगाडिसम्म सबै सक्यौँ त काम त।
अब तिमीहरू केही आँखाले देखिरहेको छौ, तिमीहरू नै भनिरहेको थियौ हिजोसम्म आमा पर्सि चाहिँ त्यहाँ रोपौँ है।
त्यो पाटो त अब यसपालि नरोप्ने, पोहोर पनि राम्रो कोदो फलेन, होसामा नरोप्ने भनेर अनि छोड्दै होइन, रोप्दा रोप्दै भने।
अनि त्यो धान चाहिँ के गर्छौ?
त्यो धान त अब अलिकता हो, त्यो अब हुन्दिने छोड।
दुईजना खेर लाग्यो
तिमीहरूको माइतीले भोलि पर्सि यहाँ भात चामल सक्यो भने ल्याइदिन्छन् नि।
दुईजना हामी तल्लोहरूको गाखा।
हेर है भाइ, मैले भनिदिएको छु, खुरुक्क तिमीहरू गइहाल, यहाँ मेरो बुहारी भान्न नआऊ है भनिदिएको छु।
हजुर हजुर हामी चाँडै जाउँ त।
ए आमा,
जाऊ,
भयो
तपाईँको बुहारी हाम्रो दिदी बहिनी हो नि त, अनि माइत
म आफै बुहारी
जाऊ रे आमाले, जाऊ रे, हामी चाँडै जानु जाउँ भने जाऊ रे, जाउँ।
जान नपाउनु?
चारैजनाको कुरो होइन फेरि, म आफै बुहारीलाई तिजका अघिल्लो दिन ल्याइदिन्छु, दर्खाको भोलिपल्ट यहीँ पठाइदिने बुहारी।
जाउँ जाउँ।
म एक्लै छु बुढी मान्छे घरमा, बा पनि छैनन् यही साल, अब छोरो पनि विदेश गएको आएको छैनन् दुईवटा।
हो आमा,
तिमीहरू जाऊ, म आफै ल्याइदिन्छु बुहारी, लु जाऊ। त्यो धान रोप्न बाँझै छ।
त्यही भएर न्यास्रो लाग्यो होला भनेर हामी छिटै लिएर आएको आमा।
यसले त अझै भनेको टेर्दैन। यहाँ चेलीबेटीको मन नदुखोस् है, म राम्रो मुखले भन्दैछु, दाजुभाइले
भयो भयो, जानु
जानु र हामी
सम्झाएर पठाओ,
जानु
अब के
नत्र मैले
अनि दाइ आमा
अन्त
पनि
दिदी
जानु न त, के
यति गर्नुहुन्छ?
बहिनी नली जानु हामी।
लड्नु त, जानु जानु भयो।
अब आमाले के भन्नु होला?
म आफै पठाइदिन्छु, फोन गरेर बोलाइदिन्छु म बरु तपाईँहरूलाई, अनि आएर लिएर
अहिलेको तिज यस्तै भयो अब
भयो, हामी त अहिले जान नपाएपछि पछि पनि जाँदैनौँ भयो।
जानु। नजाऊ बरु, यी तिनजना
त। एक दिनलाई किन जानु पर्यो र होइन, जाँदैनौ भयो, जानु।
माइती भनेको हेर,
होइन
भाइ यसपालिको तिज पनि नरमाइलो हुने भयो।
बिहे गरेर गएका छोरी चेलीले माइती भनेको एक दिन दुई दिन मात्रै हो के नानी हो
कहाँ हुन्छ, त्यसरी हुँदैन नि। अब होइन, अहिले नपठाए पनि अब अर्को त्यो तिजकै दिनमा त पठाउनु परिगयो नि।
भनेको मान्छौ कि मान्दैनौ? ल त्यही दिन पठाइदिन्छु, लु जाऊ।
आउन त्यतिखेर चाहिँ
आउँदैन पनि भयो त, एक दिनलाई किन जानु छ र होइन।
सधैँभरि माइत बस्नेमा त किन आएको बिहा गरेर?
एक
चोचो जोडेर हेर न
सधैँ भने छैन
हप्ता त पठाइदिनु न,
कुरा गरे।
कि एक दुई हप्ता एक महिनाको।
एक हप्ता त पठाइदिनु न त।
एक एक महिना डेढ डेढ महिना अगाडि चाहिँ कसको माइती आउँछ?
हौ लिन।
ल भएको नि त आमा, एक हप्तालाई पठाइदिनु न त त्यो बेला।
म खुरुक्क यो काम सकेर म पठाइदिन्छु, लु जाऊ, गइहाल्नु। तपाईँहरू पनि जानु,
काम सकेर एक हप्ता चाहिँ बस्नुपर्छ है त।
तपाईँहरू पनि जानु, ल जानु जानु त।
हामी जान्छौँ।
म तिजको भोलि
फेरि पठाइदिनु नि।
ल जानु जानु भयो।
म भन्ने
भयो भयो दाइ जानु।
अब हामी आउँदैनौँ यो तिजमा,
धेर बोल्न नलाउनु, मलाई बोल्न सक्दिनँ मैले।
जाऊ
तपाईँहरू खुरुक्क त राम्रो मुखले भन्दा जानुहुन्छ भने जानु, होइन भने फेरि मैले यसलाई हान्नु नपरोस् नि फेरि।
के जाने?
जा,
हस् नमस्कार।
गरम
हस् पठाइदिनु नि एक हप्ताको लागि।
एक हप्ता भन्छ फेरि यो लुवाँदे पनि फेरि एक दिनलाई पठाउँछु मेरी बुहारीहरू, मलाई चाहिँदैन।
भयो एक दिनलाई त जान नि परेन।
हामी जाँदैन, आउँदैनौँ, जानु भयो।
जानु दाइ, एक दिनलाई त के आउने हो र?
यी फुल जस्ता बुहारी मेरा लागि ल्याएको हो, तिमीहरूका घरमा भाँडा बजाउनलाई ल्याएको हो र मैले फेरि?
त्यही त नि,
एक दिनमा त जान पनि पुग्दैन, भरमा मात्रै पुग्छ, एक दिनमा के
आफ्नो माइतीमा जे गरे नि हुन्छ।
हो घरमा पुग्ने त्यही दिन बेलुका मिठो मसिनो के छ खाने।
गर्नु?
अब माइतीमा भनेको धेर दिन बस्नुहुन्न के बाबु, उताबाट पनि फेरि भाउजू बुहारी आउँछन्, टोकेसो गर्छन्। मेरा बुहारीका मन दुखाउनु छैन मलाई, गइहाल्नु तपाईँहरू।
होइन आमा, तपाईँले बुहारीहरूलाई घर के अरे चाडबाडमा मनाउन पठाउनु भएको कि आगो लिन पठाउनु लाग्नु भएको हो?
जे सोचे पनि हुन्छ, धेर बस्ने होइन। माइत बे गरेर गइसकेपछि घर पो सम्हाल्नु पर्छ त, माइत बसेर हुन्छ?
ल आमा ल, एक हप्ता, एक हप्ता भनेको छु, एक हप्ता हामी
एक हप्ता
हस्
जान्छौँ, एक हप्ता जाउँ,
तिमीहरूलाई ल जानु, आफ्नो बाटो
हामी लाग्छौँ, नमस्कार। ल बहिनी जाऊँ है,
एक हप्ता है, एक हप्ता है।
लाग्नु।
ल बस है।
एक हप्ता तिमीहरूलाई कहीँ नभएका किन पुक्का परेका अनि तिमीहरू चाहिँ? आफ्ना दाजुभाइ आउँछन् अगाडिदेखि, अनि के आफूले चाहिँ घर बेघरै सबै छोडिदिएर हिँड्ने? म बुढीले सक्छु त? खेत रोप्न बाँकी छ, कोदो रोप्न बाँकी छ, त्यो अस्ति झारेको दाउराहरू टिप्नै बाँकी छ, तिनटी भएर गरेर सकेर छिटो छिटो काम सक्यो भने त जाउला न अलि अगाडि नै।
अब माइत जान नपाएपछि त म त सिङ पनि भाँच्दिनँ।
नभाँचे नभाँचे मलाई चाहिँदैन नि, म पनि उपर खुट्टी लाएर बस्छु। मेरा बुढाले पुग्ने सम्पत्ति दिएका छन्, के खान्छ?
ए हाम्रा नि बुढाले पठाउँछ नि, लु भयो आउनु
ल
पठाउँछन् हो त नि,
आउनु दिदी बस्नु भयो।
जेसुकै गर, गुर्क्याउँछौ मलाई।
हामी पनि दाजुभाइ आउँदा यत्रो तमासा देखाउने के के नै गर्दै अझै।
तिमीहरूका दाजुभाइ कसैका नभएका 1.5 महिना अगाडि आउनुपर्ने चेलीबेटी लिन।
त्यही त नि।
हाम्रा दाजुभाइ आयो भने पस छ।
अनि माइततिरको नियमै त्यस्तै छ त, अनि एक डेढ महिना अगाडि लिन जान्छन् हाम्रो घरतिर, अनि के गर्नु त?
तिमीहरूका मात्रै माइतको नियम, तिमीहरूका चोचो जोड्छौ।
अनि कुरो बुझेर है ए झन्
तिमीहरूको बोयफ्रेन्ड छ कि को छ त्यहाँ भेट्न जानलाई 1.5 महिना अगाडिदेखि चोचो मिलाएर बोलाएका दाजुभाइ म फोनमा सुनिरहेको छु पल्लो कोठाबाट।
कुकुरले झम्टे झैँ झम्टिने है।
कति न बिरे कहाँ छ?
को छ अरे, को जन्म दिने बाबुआमा छन् नि, को हुन्छ सबैभन्दा ठुलो त्यही होइन?
ऊ बिरे कहाँ छ अरे? को त्यो बिरे भनेको?
बिरे भने तल्लोहरूको दाइ ठुल्बा छोरो को हुनु नि?
तल्लो घरको दाइ ठुलो एक दिन आएको छ यहाँ चेलीबेटी भनेर।
अनि अब उहाँ जाँदा देखभेट हुन्छ, बाहिर बस्छ कमाउँछ।
आ छोड्दै के बहिनी भन्न करा, बुढो यहीँ भएको भए जितेर नि जान हुन्थ्यो, आमासँग आमा बुढीसँग
अचम्मै छ।
हेर
के बोल्नु।
होस् जेसुकै
आइज।
म हुन्जेल चाहिँ जान पाउँदैनौ, तिमीहरूका बुढा आएपछि जेसुकै गर।
गरौँ, हामी काम पनि गर्दैनौँ, आफू काम गरेर भटभटाएर बसिरह।
छोराले जिम्मा दिएको छ मलाई, तिमीहरूलाई पठाउँछु 1.5 महिना अगाडि। तिमीहरूको नाठो छ कि को छ र जान्छौ 1.5 महिना अगाडि माइत जाने? हाम्रो पनि माइतीले अस्ति बोलाएको थिए, दिदी एक्लै छेस्, भिनाजु पनि छैनन्, दुःख पाइस् होला बुहारीहरूले के गरे आउनु भनेर। यिनीहरूकै मायाले नगएको म। उनीहरू भने त फुरुक्क परेर ब्याग बोकेर पनि निक्लिरहेको रहेछ नि। अचम्म काहीँ नभएका जाला हो मे बिनाको दाइ, तिमीहरूलाई ससुरा छैनन् बुढो छैन भनेर मलाई हेप्यो होला। सक्यो, बाहुनकी छोरी हो म पनि, तिमीहरूलाई त्यसै छोड्छु मैले? काहीँ नभएका बाठा।